नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, खासमा यो देश लुट्न सक्नेहरूका लागि लुटेर खान सजिलो देश हो र यो त्यस्ता पहुँचवालाहरूको बसोबास बढी भएको देश हो जहाँ देश नाङ्गिए पनि आफू झाङ्गिएर बाँच्नुपर्छ भन्ने मानसिकताले जरा गाडेको छ। अनि यहाँको संविधान कानुन पनि माकुराको जालो जस्तो हो जो सानातिना झिङ्गा वा किराहरूका लागि सधैँ असहज छ र जेलिएको छ, तर ठुल्ठुला फट्याङ्ग्राहरू यो तोडेर जान्छन् अनि आफू झाङ्गिएर बाँच्छन्। यस्तै यथार्थको धरातलबाट प्रस्तुत छ आजको पावर न्युज। विषय हो प्रजातन्त्रको पुनर्बहालीपछि बनेका सरकारका प्रमुख वा प्रधानमन्त्रीहरुले आफू टिकेर खाईरहनका लागि के के गरे। यसको एउटा उदाहरण स्वरूप जो प्रधानमन्त्री भयो उसले आफ्नो सत्ता टिकाउनका लागि मन्त्रालयहरू फुटाएर जति सक्दो धेरै मान्छेहरूलाई मन्त्री बनाउने अनि देशको स्रोतमा दोहन गर्ने अभ्यास कसरी गरे, जस्तो कि देशमा यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गरिरहेका छन्। मन्त्रालय टुक्र्याउँदै मन्त्रीहरू थप्दै आफू टिक्नका लागि देशको स्रोतमा नङ्ग्रा गाड्ने काम। यही विषय पावर न्युजको सुरुमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकारले पुस 9 गते मन्त्रालय टुक्र्याउँदै खानेपानी तथा सरसफाई मन्त्रालय बनायो। तर अझै यहाँ मन्त्री र सचिव बस्ने ठाउँ छैन। भौतिक योजना तथा यातायात मन्त्रालयको माथिल्लो तल्लामा यसको बोर्ड राखिएको छ र हामी रिपोर्टिङका क्रममा पुग्दा धमाधम मन्त्री बस्ने कार्यकक्ष बन्दै थियो। मन्त्री नियुक्त भएको झण्डै एक महिनापछि खानेपानी तथा सरसफाई मन्त्रालयको मन्त्री कक्ष पुस 30 मा बन्यो।
दर्शकवृन्द, यो खानेपानी तथा सरसफाई मन्त्री प्रेमबहादुर सिंहको कार्यकक्ष हो र पुसको 30 गते मात्र यो कोठा अर्थात् मन्त्री बस्ने कोठाको यो फर्निसिङ भएको छ, यो व्यवस्थापन भएको छ। मन्त्रालय फुटाएर नयाँ मन्त्रालय खडा गरिसकेपछि करिब करिब 1.5 साता, अझ भनौँ करिब करिब 2 साता नै धेरै मन्त्रालयहरूको अवस्था भद्रगोल थियो, यतिसम्म कि मन्त्री बस्ने स्थानसम्म थिएन। र यो पुस 30 गते हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, पुस 30 गतेको दृश्य। र आज मात्रै यो मन्त्रालय खानेपानी तथा सरसफाइ मन्त्रालयको यो मन्त्री बस्ने कोठाको निर्माण भएको छ।
यो त पछिल्लो मन्त्रालयको न्युज हो र यहाँ जम्मा एकजना उपसचिव कुमार प्रसाद कोइराला छन्। शहरी विकास मन्त्रालयबाट नयाँ मन्त्रालयमा काजमा आएका उनी भन्छन्, कर्मचारी व्यवस्थापन नहुँदा काम गर्न समस्या छ।
एउटा मन्त्रालयको भौतिक संरचनाभित्र दुईवटा मन्त्रालय र त्यसका लागि सचिवज्यू, मन्त्रीज्यू, राज्यमन्त्रीज्यू समेतको कोठाहरू व्यवस्थापन गर्न पक्कै पनि समस्या भएको छ र राज्यमन्त्रीज्यूको लागि पनि कोठा तयार भइसकेको छ, कार्यकक्षहरू तयार भएको छ र फर्निचरहरूको कुराहरू हो। फर्निचरहरू हामी क्रमशः अब पुरानो मन्त्रालयको बजेटलाई दुईटा मन्त्रालयमा बाँडफाँड गर्ने काम भइसकेकै छैन, कर्मचारीहरू व्यवस्थापन हुन सकेको छैन। यो सङ्क्रमणमा तत्कालीन व्यवस्थापन गर्ने क्रममा हामीले कार्यकक्ष व्यवस्थापन मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, सचिवज्यूहरूको कार्यकक्ष व्यवस्थापन गरेका छौँ। महाशाखाहरूको लागि अहिले पनि कोठाहरू हामी खोजेर व्यवस्थित गर्ने क्रममै छौँ।
सिंहदरबारभित्र बनेका हरेक जसो मन्त्रालयहरूको नियति यसको भन्दा फरक छैन। ओली सरकारले पुस 9 मा फुटाएको यो मन्त्रालयको अवस्था अझै अस्तव्यस्त नै छ। शहरी विकास मन्त्रालयलाई फुटाएर खानेपानी तथा सरसफाई मन्त्रालय बनाइएको थियो। त्यस्तै वाणिज्य तथा आपूर्ति मन्त्रालय फुटाएर दुई मन्त्रालय बनाएको छ। तर यहाँ कुन कर्मचारी कुन मन्त्रालयका हुन् अझै अन्यल छ। दीपक बोहरालाई सरकारले श्रम तथा रोजगार मन्त्रालयसँगै वाणिज्य मन्त्रालयको जिम्मेवारी दिएको छ। तर वाणिज्य मन्त्रीको बोर्ड मात्रै छ, बस्ने कार्यकक्ष समेत छैन र मन्त्री बोहरा पनि वाणिज्य मन्त्रालय नगई श्रम मन्त्रालयबाटै काम सञ्चालन गरिरहेका छन्। आपूर्ति र वाणिज्य दुई मन्त्रालय बनाइएपछि कर्मचारीहरू समेत कुन कुन मन्त्रालयका हुन् भन्ने मन्त्रालयकै कर्मचारीले पत्ता लगाउन सकेका छैनन् र मन्त्रालय फुटाएकोमा आपूर्ति मन्त्री गणेशमान पुन स्वयं रुष्ट छन्।
आपूर्ति मन्त्रालय भनेको वास्तवमा हिजो हिजोको मन्त्रालयमा एउटा महाशाखा बराबर पनि थिएन, तर अहिले आपूर्ति हो र यो आपूर्ति अहिले असहज भएको अवस्था एक। दोस्रो कुरा चाहिँ आपूर्तिको विषयमा खास नीति नियम र कार्यक्रम नबनेको अवस्थामा यो आपूर्ति जतिसुकै सानो या ठुलो जेसुकै भए पनि अहिले यति बेला जेसुकै भए पनि यसलाई चाहिँ एउटा सिस्टम, दीर्घकालीन सिस्टम निर्माण गर्ने र तात्कालिक हिसाबले आज एउटा मन्त्रालय र एउटा विभागको मात्र होइन, सिँगै देशको मुख्य समस्याको रूपमा रहेको एउटा यो विषय जो छ तात्कालिक हिसाबले यो समस्या समाधान गर्ने अवसरको रूपमा मात्रै मैले चाहिँ लिएको छु। यो फुट्यो आदि इत्यादि भन्ने कुराहरू आफैमा हामीले राखेका छौँ। यो चाहिँ यस्तो बेलामा चाहिँ धेरै चाहिँ मन्त्रालय बनाउनु आदि इत्यादि यी कुराहरू चाहिँ जनताको चाहिँ लेभलबाट जो कुरा उठेका छन् त्यसमा हाम्रा पनि चाहिँ कैयौँ असहमतिका विषय, सहमतिका विषय, आफ्ना विषय हामीले राखेका पनि थियौँ। तर त्योभन्दा पनि मुख्य कुरा भनेको अहिले जिम्मेवारी वहन गर्ने कुरा हो।
अहिले वाणिज्य आपूर्ति र उद्योग मन्त्रालय एउटै बिल्डिङमा बसेका छन्। सचिवहरूको टुङ्गो लागे पनि अरू कर्मचारीहरूको टुङ्गो नलाग्दा यी मन्त्रालयहरूको काम प्रभावित भएको छ। ओलीले मन्त्रीको भाग पुर्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय टुक्र्याए। अहिले नयाँ बनेको जनसङ्ख्या तथा वातावरण, विज्ञान तथा प्रविधि र सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि एउटै भवनबाट चलेको छ र यहाँ पनि कार्यकक्षको अभाव र कर्मचारी व्यवस्थापन गर्न निकै कठिन छ। अहिले एक्सिट भएका पार्टीहरूलाई समेत धमाधम मन्त्री र राज्य मन्त्रीहरू बनाइएपछि मन्त्री बस्ने कार्यकक्षको अभाव भएको हो। कृषि मन्त्रालयलाई फुटाएर सरकारले कृषि विकास र पशुपन्छी विकास मन्त्रालय बनाएको छ। कृषि मन्त्रालयको माथिल्लो भागमा राखिएको पशुपन्छी विकास मन्त्रालयले पनि कर्मचारी पाउन सकेका छैनन् भने प्रधानमन्त्रीको आशीर्वाद पाएर मन्त्री बन्नेहरूको भिड बढिरहेको छ। अहिले 40 सदस्यीय मन्त्री परिषदमा 6 उपप्रधान सहित 27 मन्त्री, 10 राज्य मन्त्री र 2 सहायक मन्त्री छन्। उद्योग राज्य मन्त्री बन्ने सौभाग्य पाएका मधेस समता पार्टीका अध्यक्ष मेघराज नेपाली निषाद भन्छन्, प्रधानमन्त्री ओलीको आशीर्वादमा मन्त्री हुने मौका पाएको हुँ।
हुन त मलाई मन्त्री बनाउनमा चाहिँ नि प्रचण्ड कमरेड सम्माननीय प्रचण्डज्यूको पनि धेरै then छ, हाम्रो चाहिँ केपी ओलीज्यूको पनि धेरै then छ। केपी ओलीज्यूले मलाई प्रधानमन्त्री, मलाई मन्त्री बनाउनु भएको हो होइन। तर त्यहाँ तपाईँ जुन भन्नुभयो नि एउटा सिटले कसरी मन्त्री हुनुभयो, सबै एउटै सिट त बनेका छन् त, धेरै मन्त्री त एउटै सिटले बनेका छन्। त्यो एउटा भाग्य पनि हो, भाग्यलाई कसैले छिन्न सक्दैन। मलाई प्रधानमन्त्रीले माया गरेर नै मलाई मन्त्री बनाउनु भएको हो, त्यो प्रधानमन्त्रीज्यूको विशेष आशीर्वाद हो। कोही फुटपाथमा हिँड्दै हिँड्दै मन्त्री बन्छ होइन, कोही फुटपाथबाट हिँड्दै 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 पसिना चोर्दै हिँड्छन्, निर्णय हुन्छ मन्त्री भयो, अन्त उसले चाहिँ नि आएर शपथ ग्रहण गरेर चाहिँ गाडीमा चढ्छ, झन्डावाला गाडीमा चढ्छ। त्यो पनि एउटा भाग्य हो नि त। भाग्यलाई कसैले पनि छिन्न सक्दैन। त्यो विशेष प्रधानमन्त्रीज्यूको माया हो, आशीर्वादले नै म मन्त्री भएको हुँ।
असोज 3 गते जारी भएको संविधानको धारा 76 को मन्त्री परिषद गठनको उपधारा 8 मा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री गरी अधिकतम 28 जना रहने व्यवस्था गरेको भए पनि संक्रमणकालीन व्यवस्था भन्दै ओलीले मन्त्री परिषद विस्तार गरी 40 सदस्यीय बनाएका हुन्। मन्त्री परिषद विस्तार गर्दा र मन्त्रालयहरू फुटाएर नयाँ मन्त्रालय बनाउँदा कर्मचारी अपुग भएको र खर्च बढेको सामान्य प्रशासन मन्त्रालयका सचिव टंकमणि शर्मा बताउँछन्।
नेपाल सरकारले निर्णय गरेर मेरै संयोजकत्वमा अथवा सामान्य प्रशासन सचिवकै संयोजकत्वमा एउटा कमिटी बनाएको थियो। त्यसको चाहिँ सङ्गठन संरचना, दरबन्दी लगायतको सबै कुरा हेर्नको लागि प्रधानमन्त्री कार्यालयको सचिव, त्यसपछि अर्थ मन्त्रालयको चाहिँ राजस्व हेर्ने सचिव र सम्बन्धित मन्त्रालयको सचिव समेतको संयोजकत्व के अरे यो पार्टिसिपेसनमा एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले सबै अध्ययन विश्लेषण गरिकन सबै जसरी चाहिँ विभाजन भयो मन्त्रालयहरू, तिनीहरूको कार्यक्षेत्र अनुसारको कार्य विवरण तयार गरेर, सङ्गठन संरचना तयार गरेर, दरबन्दी व्यवस्था पनि सबै तयार गरिकन हामीले नेपाल सरकारमा पेश गरे अनुसार हिजोको नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट त्यो कुरा पास भइकन आइसकेको छ र आज चाहिँ त्यसलाई दर्ता गर्नको लागि निजामती किताबखानामा हामीले पठाइसकेका छौँ। र अब मलाई लाग्छ छोटै समयमा सबै ठाउँमा कर्मचारीहरूको व्यवस्था भइसक्छ। पहिले चाहिँ अब 569 जनाको टोटल स्थायी दरबन्दीमा 671 जनाको भएको छ। त्यो 671 जनामा मैले अघि भने कानुन सेवातर्फको एक दुईजनादेखि बाहेक अरू सबै कर्मचारी हामीहरूले आन्तरिकै मिलाएका छौँ, त्यसमा कुनै थप भएको छैन। र अब करार सेवातर्फ चाहिँ 166 जना टोटल अहिले चाहिने, पहिले भइरहेको 78 जना रहेछ।
त्यो हिसाबले हेर्दाखेरि 80-90 जना एडिसनल हुन्छ। त्यो चाहिँ तपाईँको यो कार्यालय सहयोगी, सवारी चालकहरू, कम्प्युटर अपरेटरहरू यसरी हुन्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ अब एडिसनल भार पर्ने भनेको चाहिँ यही यो चाहिँ नि करारको मान्छेहरू जति हुन्छ त्यतिको मात्रै।
तर अझै यो क्रम रोकिएको छैन र अझै मन्त्रीहरू थपिने सम्भावना छ। सर्वोच्चमा परेको रिट खारेज गर्दै सर्वोच्चले संक्रमणकालीन अवस्थामा मन्त्रीको संख्या र मन्त्रालयको विषय सरकारको विशेषाधिकार भएको बताएपछि सरकारलाई मन्त्री थप्ने बाटो खुलेको छ भने फुटाइएका मन्त्रालयहरूले समेत वैधता पाएका छन्।
दर्शकवृन्द, कुनै समय थियो नेपालमा जम्मा 12वटा मन्त्रालय थियो र त्यसै अनुसार देश चलेको थियो। 2007 सालदेखि 46 सालसम्मको अवधिमा यस्तो थियो। तर जब नेपालमा प्रजातन्त्र पुनर्बहाली भयो, मन्त्रालय टुक्र्याउने र जोड्ने त एक धन्दा जस्तै भयो। तत्कालीन उच्च स्तरीय प्रशासन सुधार आयोगका सदस्य सचिव द्वारिकानाथ ढुङ्गेलका अनुसार प्रजातन्त्र पुनर्बहालीपछि आयोगले त्यति बेला 21वटा मन्त्रालय रहेकामा 18वटा मात्र बनाउन प्रतिवेदन दिएकामा त्यो कार्यान्वयन भएन र त्यस यता त देशको स्रोतमा दोहन गरेर अत्यास लाग्दो धन्दा चल्यो। जस्तो कि 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला मन्त्रालयको संख्या 21बाट 24 पुर्याए। पछि 2058 सालमा देउवा नै प्रधानमन्त्री बन्दा उनले 48 सदस्यीय मन्त्रीमण्डल गठन गरे। त्यसपछि 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला त उनले देउवालाई समेत उछिनेर 49 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। अनि अहिले केपी शर्मा ओलीले 40 सदस्यीय मन्त्रीमण्डल गठन गरेर त्यसको माझमा बसेका छन्। सम्भवतः ओलीलाई यति मात्रले पुग्ने छैन, किनकि उनी टिक्नका लागि अरू केही मानिसहरूलाई पनि मन्त्री बनाउने भनेर भोट लिएका छन्। यस्तै गलत प्रवृत्ति र प्रतिस्पर्धाका कारण देशको विकास र समृद्धिमा गम्भीर असर परेको छ। हामी यसबारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, खासमा यो देश लुट्न सक्नेहरूका लागि लुटेर खान सजिलो देश हो र यो त्यस्ता पहुँचवालाहरूको बसोबास बढी भएको देश हो जहाँ देश नाङ्गिए पनि आफू झाङ्गिएर बाँच्नुपर्छ भन्ने मानसिकताले जरा गाडेको छ। अनि यहाँको संविधान कानुन पनि माकुराको जालो जस्तो हो, जो सानातिना झिङ्गा वा किराहरूका लागि सधैँ असहज छ र जेलिएको छ, तर ठुल्ठुला फट्याङ्ग्राहरू यो तोडेर जान्छन् अनि आफू झाङ्गिएर बाँच्छन्। यस्तै यथार्थको धरातलबाट प्रस्तुत छ आजको पावर न्युज। विषय हो प्रजातन्त्रको पुनर्बहालीपछि बनेका सरकारका प्रमुख वा प्रधानमन्त्रीहरूले आफू टिकेर खाईरहनका लागि के के गरे। यसको एउटा उदाहरण स्वरूप जो प्रधानमन्त्री भयो उसले आफ्नो सत्ता टिकाउनका लागि मन्त्रालयहरू फुटाएर जति सक्दो धेरै मान्छेहरूलाई मन्त्री बनाउने अनि देशको स्रोतमा दोहन गर्ने अभ्यास कसरी गरे। जस्तो कि देशमा यति बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि गरिरहेका छन्। मन्त्रालय टुक्र्याउँदै मन्त्रीहरू थप्दै आफू टिक्नका लागि देशको स्रोतमा नङ्ग्रा गाड्ने काम। यही विषय पावर न्युजको सुरुमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गठित सरकारले पुस 9 गते मन्त्रालय टुक्र्याउँदै खानेपानी तथा सरसफाई मन्त्रालय बनायो। तर अझै यहाँ मन्त्री र सचिव बस्ने ठाउँ छैन। भौतिक योजना तथा यातायात मन्त्रालयको माथिल्लो तल्लामा यसको बोर्ड राखिएको छ र हामी रिपोर्टिङका क्रममा पुग्दा धमाधम मन्त्री बस्ने कार्यकक्ष बन्दै थियो। मन्त्री नियुक्त भएको झण्डै एक महिनापछि खानेपानी तथा सरसफाई मन्त्रालयको मन्त्री कक्ष पुस 30 मा बन्यो।
दर्शकवृन्द, यो खानेपानी तथा सरसफाइ मन्त्री प्रेमबहादुर सिंहको कार्यकक्ष हो र पुसको 30 गते मात्र यो कोठा अर्थात् मन्त्री बस्ने कोठाको यो फर्निसिङ भएको छ, यो व्यवस्थापन भएको छ। मन्त्रालय फुटाएर नयाँ मन्त्रालय खडा गरिसकेपछि करिब करिब 1.5 साता, अझ भनौँ करिब करिब 2 साता नै धेरै मन्त्रालयहरूको अवस्था भद्रगोल थियो। यतिसम्म कि मन्त्री बस्ने स्थानसम्म थिएन। र यो पुस 30 गते हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ, पुस 30 गतेको दृश्य। र आज मात्रै यो मन्त्रालय खानेपानी तथा सरसफाइ मन्त्रालयको यो मन्त्री बस्ने कोठाको निर्माण भएको छ।
यो त पछिल्लो मन्त्रालयको न्युज हो र यहाँ जम्मा एकजना उपसचिव कुमार प्रसाद कोइराला छन्। शहरी विकास मन्त्रालयबाट नयाँ मन्त्रालयमा काजमा आएका उनी भन्छन्, कर्मचारी व्यवस्थापन नहुँदा काम गर्न समस्या छ।
एउटा मन्त्रालयको भौतिक संरचनाभित्र दुईवटा मन्त्रालय र त्यसका लागि सचिवज्यू, मन्त्रीज्यू, राज्यमन्त्रीज्यू समेतको कोठाहरू व्यवस्थापन गर्न पक्कै पनि समस्या भएको छ र राज्यमन्त्रीज्यूको लागि पनि कोठा तयार भइसकेको छ, कार्यकक्षहरू तयार भएको छ। र फर्निचरहरूको कुराहरू हो। फर्निचरहरू हामी क्रमशः अब पुरानो मन्त्रालयको बजेटलाई दुईटा मन्त्रालयमा बाँडफाँड गर्ने काम भइसकेकै छैन, कर्मचारीहरू व्यवस्थापन हुन सकेको छैन। यो सङ्क्रमणमा तत्कालीन व्यवस्थापन गर्ने क्रममा हामीले कार्यकक्ष व्यवस्थापन मन्त्रीज्यू, राज्यमन्त्रीज्यू, सचिवज्यूहरूको कार्यकक्ष व्यवस्थापन गरेका छौँ। महाशाखाहरूको लागि अहिले पनि कोठाहरू हामी खोजेर व्यवस्थित गर्ने क्रममै छौँ।
सिंहदरबारभित्र बनेका हरेक जसो मन्त्रालयहरूको नियति यसको भन्दा फरक छैन। ओली सरकारले पुस 9 मा फुटाएको यो मन्त्रालयको अवस्था अझै अस्तव्यस्त नै छ। शहरी विकास मन्त्रालयलाई फुटाएर खानेपानी तथा सरसफाई मन्त्रालय बनाइएको थियो। त्यस्तै वाणिज्य तथा आपूर्ति मन्त्रालय फुटाएर दुई मन्त्रालय बनाएको छ। तर यहाँ कुन कर्मचारी कुन मन्त्रालयका हुन् अझै अन्यल छ। दीपक बोहरालाई सरकारले श्रम तथा रोजगार मन्त्रालयसँगै वाणिज्य मन्त्रालयको जिम्मेवारी दिएको छ। तर वाणिज्य मन्त्रीको बोर्ड मात्रै छ, बस्ने कार्यकक्ष समेत छैन र मन्त्री बोहरा पनि वाणिज्य मन्त्रालय नगई श्रम मन्त्रालयबाटै काम सञ्चालन गरिरहेका छन्। आपूर्ति र वाणिज्य दुई मन्त्रालय बनाइएपछि कर्मचारीहरू समेत कुन कुन मन्त्रालयका हुन् भन्ने मन्त्रालयकै कर्मचारीले पत्ता लगाउन सकेका छैनन् र मन्त्रालय फुटाएकोमा आपूर्ति मन्त्री गणेशमान पुन स्वयं रुष्ट छन्।
आपूर्ति मन्त्रालय भनेको वास्तवमा हिजोको मन्त्रालयमा एउटा महाशाखा बराबर पनि थिएन, तर अहिले आपूर्ति हो र यो आपूर्ति अहिले असहज भएको अवस्था एक। दोस्रो कुरा चाहिँ आपूर्तिको विषयमा खास नीति नियम र कार्यक्रम नबनेको अवस्थामा यो आपूर्ति जतिसुकै सानो या ठुलो जेसुकै भए पनि अहिले यति बेला जेसुकै भए पनि यसलाई चाहिँ एउटा सिस्टम, दीर्घकालीन सिस्टम निर्माण गर्ने र तात्कालिक हिसाबले आज एउटा मन्त्रालय र एउटा विभागको मात्र होइन, सिँगै देशको मुख्य समस्याको रूपमा रहेको एउटा यो विषय जो छ तात्कालिक हिसाबले यो समस्या समाधान गर्ने अवसरको रूपमा मात्रै मैले चाहिँ लिएको छु। यो फुट्यो आदि इत्यादि भन्ने कुराहरू आफैमा हामीले राखेका छौँ। यो चाहिँ यस्तो बेलामा चाहिँ धेरै चाहिँ मन्त्रालय बनाउनु आदि इत्यादि यी कुराहरू चाहिँ जनताको चाहिँ लेभलबाट जो कुरा उठेका छन् त्यसमा हाम्रा पनि चाहिँ कैयौँ असहमतिका विषय, सहमतिका विषय, आफ्ना विषय हामीले राखेका पनि थियौँ। तर त्योभन्दा पनि मुख्य कुरा भनेको अहिले जिम्मेवारी वहन गर्ने कुरा हो।
अहिले वाणिज्य आपूर्ति र उद्योग मन्त्रालय एउटै बिल्डिङमा बसेका छन्। सचिवहरूको टुङ्गो लागे पनि अरू कर्मचारीहरूको टुङ्गो नलाग्दा यी मन्त्रालयहरूको काम प्रभावित भएको छ। ओलीले मन्त्रीको भाग पुर्याउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र विज्ञान प्रविधि तथा वातावरण मन्त्रालय टुक्र्याए। अहिले नयाँ बनेको जनसङ्ख्या तथा वातावरण, विज्ञान तथा प्रविधि र सहकारी तथा गरिबी निवारण मन्त्रालय पनि एउटै भवनबाट चलेको छ र यहाँ पनि कार्यकक्षको अभाव र कर्मचारी व्यवस्थापन गर्न निकै कठिन छ। अहिले एक्सिट भएका पार्टीहरूलाई समेत धमाधम मन्त्री र राज्य मन्त्रीहरू बनाइएपछि मन्त्री बस्ने कार्यकक्षको अभाव भएको हो। कृषि मन्त्रालयलाई फुटाएर सरकारले कृषि विकास र पशुपन्छी विकास मन्त्रालय बनाएको छ। कृषि मन्त्रालयको माथिल्लो भागमा राखिएको पशुपन्छी विकास मन्त्रालयले पनि कर्मचारी पाउन सकेका छैनन् भने प्रधानमन्त्रीको आशीर्वाद पाएर मन्त्री बन्नेहरूको भिड बढिरहेको छ। अहिले 40 सदस्यीय मन्त्री परिषदमा 6 उपप्रधान सहित 27 मन्त्री, 10 राज्य मन्त्री र 2 सहायक मन्त्री छन्। उद्योग राज्य मन्त्री बन्ने सौभाग्य पाएका मधेस समता पार्टीका अध्यक्ष मेघराज नेपाली निषाद भन्छन्, प्रधानमन्त्री ओलीको आशीर्वादमा मन्त्री हुने मौका पाएको हुँ।
हुन त मलाई मन्त्री बनाउनमा चाहिँ नि प्रचण्ड कमरेड सम्माननीय प्रचण्डज्यूको पनि धेरै then छ, हाम्रो चाहिँ केपी ओलीज्यूको पनि धेरै then छ। केपी ओलीज्यूले मलाई प्रधानमन्त्री, मलाई मन्त्री बनाउनु भएको हो होइन। तर त्यहाँ तपाईँ जुन भन्नुभयो नि एउटा सिटले कसरी मन्त्री हुनुभयो, सबै एउटै सिट त बनेका छन् त, धेरै मन्त्री त एउटै सिटले बनेका छन्। त्यो एउटा भाग्य पनि हो।
भाग्यलाई कसैले छिन्न सक्दैन। मलाई प्रधानमन्त्रीले माया गरेर नै मलाई मन्त्री बनाउनु भएको हो। त्यो प्रधानमन्त्रीजीको विशेष आशीर्वाद हो। कोही फुटपाथमा हिँड्दै हिँड्दै मन्त्री बन्छ, होइन? कोही फुटपाथबाट हिँड्दै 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 पसिना चोर्दै हिँड्छन्, निर्णय हुन्छ मन्त्री भयो, अन्त उसले चाहिँ नि आएर शपथ ग्रहण गरेर चाहिँ गाडीमा चढ्छ, झन्डावाला गाडीमा चढ्छ। त्यो पनि एउटा भाग्य हो नि त। भाग्यलाई कसैले पनि छिन्न सक्दैन। त्यो विशेष प्रधानमन्त्रीजीको माया हो, आशीर्वादले नै म मन्त्री भएको हुँ।
असोज 3 गते जारी भएको संविधानको धारा 76 को मन्त्री परिषद गठनको उपधारा 8 मा उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्री गरी अधिकतम 28 जना रहने व्यवस्था गरेको भए पनि संक्रमणकालीन व्यवस्था भन्दै ओलीले मन्त्री परिषद विस्तार गरी 40 सदस्यीय बनाएका हुन्। मन्त्री परिषद विस्तार गर्दा र मन्त्रालयहरू फुटाएर नयाँ मन्त्रालय बनाउँदा कर्मचारी अपुग भएको र खर्च बढेको सामान्य प्रशासन मन्त्रालयका सचिव टंकमणि शर्मा बताउँछन्।
नेपाल सरकारले निर्णय गरेर मेरै संयोजकत्वमा अथवा सामान्य प्रशासन सचिवकै संयोजकत्वमा एउटा कमिटी बनाएको थियो। त्यसको चाहिँ सङ्गठन संरचना, दरबन्दी लगायतको सबै कुरा हेर्नको लागि प्रधानमन्त्री कार्यालयको सचिव, त्यसपछि अर्थ मन्त्रालयको चाहिँ राजस्व हेर्ने सचिव र सम्बन्धित मन्त्रालयको सचिव समेतको संयोजकत्व के अरे यो पार्टिसिपेसनमा एउटा कमिटी गठन भएको थियो। त्यो कमिटीले सबै अध्ययन विश्लेषण गरिकन सबै जसरी चाहिँ विभाजन भयो मन्त्रालयहरू, तिनीहरूको कार्यक्षेत्र अनुसारको कार्य विवरण तयार गरेर सङ्गठन संरचना तयार गरेर दरबन्दी व्यवस्था पनि सबै तयार गरिकन हामीले नेपाल सरकारमा पेश गरे अनुसार हिजोको नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट त्यो कुरा पास भइकन आइसकेको छ र आज चाहिँ त्यसलाई दर्ता गर्नको लागि निजामती किताबखानामा हामीले पठाइसकेका छौँ। र अब मलाई लाग्छ छोटै समयमा सबै ठाउँमा कर्मचारीहरूको व्यवस्था भइसक्छ। पहिले चाहिँ अब 569 जनाको टोटल स्थायी दरबन्दीमा 671 जनाको भएको छ। त्यो 671 जनामा मैले अघि भने कानुन सेवातर्फको एक दुईजनादेखि बाहेक अरू सबै कर्मचारी हामीहरूले आन्तरिकै मिलाएका छौँ, त्यसमा कुनै थप भएको छैन। र अब करार सेवातर्फ चाहिँ 166 जना टोटल अहिले चाहिने, पहिले भइरहेको 78 जना रहेछ। त्यो हिसाबले हेर्दाखेरि 80-90 जना एडिसनल हुन्छ। त्यो चाहिँ तपाईँको यो कार्यालय सहयोगी, सवारी चालकहरू, कम्प्युटर अपरेटरहरू यसरी हुन्छ। यस हिसाबले हेर्दाखेरि चाहिँ अब एडिसनल भार पर्ने भनेको चाहिँ यही यो चाहिँ नि करारको मान्छेहरू जति हुन्छ त्यतिको मात्रै।
तर अझै यो क्रम रोकिएको छैन र अझै मन्त्रीहरू थपिने सम्भावना छ। सर्वोच्चमा परेको रिट खारेज गर्दै सर्वोच्चले संक्रमणकालीन अवस्थामा मन्त्रीको संख्या र मन्त्रालयको विषय सरकारको विशेषाधिकार भएको बताएपछि सरकारलाई मन्त्री थप्ने बाटो खुलेको छ भने फुटाइएका मन्त्रालयहरूले समेत वैधता पाएका छन्।
दर्शकवृन्द, कुनै समय थियो नेपालमा जम्मा 12वटा मन्त्रालय थियो र त्यसै अनुसार देश चलेको थियो। 2007 सालदेखि 46 सालसम्मको अवधिमा यस्तो थियो। तर जब नेपालमा प्रजातन्त्र पुनर्बहाली भयो, मन्त्रालय टुक्र्याउने र जोड्ने त एक धन्दा जस्तै भयो। तत्कालीन उच्च स्तरीय प्रशासन सुधार आयोगका सदस्य सचिव द्वारिकानाथ ढुङ्गेलका अनुसार प्रजातन्त्र पुनर्बहालीपछि आयोगले त्यति बेला 21वटा मन्त्रालय रहेकामा 18वटा मात्र बनाउन प्रतिवेदन दिएकामा त्यो कार्यान्वयन भएन र त्यस यता त देशको स्रोतमा दोहन गरेर अत्यास लाग्दो धन्दा चल्यो। जस्तो कि 2052 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला मन्त्रालयको सङ्ख्या 21बाट 24 पुर्याए। पछि 2058 सालमा देउवा नै प्रधानमन्त्री बन्दा उनले 48 सदस्यीय मन्त्रीमण्डल गठन गरे। त्यसपछि 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला त उनले देउवालाई समेत उछिनेर 49 सदस्यीय मन्त्रीमण्डल गठन गरेका थिए। अनि अहिले केपी शर्मा ओलीले 40 सदस्यीय मन्त्रीमण्डल गठन गरेर त्यसको माझमा बसेका छन्। सम्भवतः ओलीलाई यति मात्रले पुग्ने छैन, किनकि उनी टिक्नका लागि अरू केही मानिसहरूलाई पनि मन्त्री बनाउने भनेर भोट लिएका छन्। यस्तै गलत प्रवृत्ति र प्रतिस्पर्धाका कारण देशको विकास र समृद्धिमा गम्भीर असर परेको छ। हामी यसबारेको प्रसङ्ग जोड्छौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ।
देशमा प्रधानमन्त्रीले आफू टिक्नका लागि मन्त्रालयहरू टुक्र्याएर जथाभावी सङ्ख्यामा मन्त्रीहरू थप्ने प्रवृत्ति र यसले देशको स्रोतमा पुर्याएको नोक्सानीबारे बोलिरहेका छौँ हामी। यस्तै कारण हो यस देशमा समृद्धिको आधार भत्किएको र गलत प्रवृत्ति हावी भएको र यस्तो प्रवृत्तिले प्रजातन्त्र पुनर्बहाली भएर बहुदलीय व्यवस्था प्रारम्भपछि झन घातक स्वरूप लिएको हो। किनभने त्यसभन्दा अगाडि नेपालमा जम्मा 12वटा मन्त्रालयले काम गरेको थियो। यसको मतलब त्यो मात्रै ठिक थियो भन्ने होइन। तात्पर्य के हो भने अहिले जे जसरी मन्त्रालय फुटाएर राज गरिरहने धन्दा चलिरहेको छ, यो चाहिँ ठिक छैन।
नेपालमा प्रजातन्त्र पछिको इतिहास हेर्ने हो भने मन्त्रालय फुटाउने र जोड्ने काम पटक पटक भइरहेको छ। 2007 सालमा प्रजातन्त्र आएपछि नेपालमा मन्त्रालयहरूको औपचारिक गठन र कार्य सञ्चालन भएको हो। 2007 सालदेखि 2046 सालसम्मको अवधिमा यो देशमा जम्मा 12वटा मन्त्रालय थियो। तर 2046 सालमा देशमा प्रजातन्त्रको पुनर्बहाली भएर बहुदलीय संसदीय व्यवस्था सुरु भएपछि मन्त्रालय टुक्र्याउने र जोड्ने धन्दा जस्तै चल्यो। 2046 सालमा तत्कालीन अन्तरिम सरकारले उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरेर देशको संगठनात्मक संरचना कस्तो बनाउने भनेर प्रतिवेदन माग गरेको थियो र 2048 सालमा उच्च स्तरीय प्रशासन सुधार आयोगले देशको संगठनिक संरचना कस्तो हुने र कतिवटा मन्त्रालय चाहिने भन्दै प्रतिवेदन समेत दिएको थियो। 2048 सालमा आयोगका सदस्य सचिव रहेका पूर्व प्रशासक द्वारिकानाथ ढुङ्गेलले कति मन्त्रालय राख्ने भन्ने बारे दिएको प्रतिक्रिया यस्तो छ।
बेला बेलामा प्रशासन सुधार आयोग गठन भएको छ, खर्च पुनरावलोकन आयोग गठन भएको छ। हुँदा हुँदा अहिले संहितामा जानको लागि प्रशासनको कसरी पुनर्संरचना गरिनुपर्छ भन्ने कुराको आयोग र समिति सरकारै बनाउँछ। उसले दिएको प्रतिवेदनमाथि नै सरकारले व्यवस्था गर्छ र थन्क्याइदिन्छ र आफ्नो स्वविवेकमा त्यो पनि राष्ट्रको धनलाई दुरुपयोग हुने गरिकन स्वविवेक प्रयोग गर्छ भने बाहिरको कुरा किन गर्ने? अब जहाँसम्म तपाईँ त्यसैले यो प्रश्न मलाई लाग्छ बाहिर के थियो, कस्तो थियो, कसरी गरिन्छ, यो यसबारेमा प्रशस्त अध्ययनहरू भएको छन् है। उदाहरणैको लागि भन्ने हो भने 2058मा नै हामीले नेपालको सुशासन सम्बन्धी एउटा किताब म र केही साथ अच्युत बहादुर राजभण्डारीले अध्ययन गरेर हामीले किताबै निकालेछौँ। त्यो किताबमा हामीले त्यस बखतमा नै विश्वका अन्य देशहरूमा कतिवटा मन्त्रालयहरू छन्, के आधारमा बन्दछन्, बेलायतमा के परिवेश कसरी बन्छ, त्यसपछि आएर यो त्यसपछि थाइल्यान्डमा कसरी बन्छ भन्ने उदाहरणै दिएछ। अब अहिले र त्यसै क्रममा हामीले के भन्यौँ भने भएन भए यो ज्यादै अराजकता हो, यो अराजकता हो, यो अराजकता प्रशासनमाथिको प्रशासनलाई यो प्रशासनिक रूपमा अराजकता हो। यसले गर्दाखेरि सेवाग्राही भन्दा राज्य कुर्सीमा बस्नेहरूको आफ्नो यो चाहिँ जथाभावी हो भनेर हामीले के भन्यौँ भने मुलुकको सञ्चालन गर्नको निमित्त र मन्त्रालयहरूको सङ्ख्याको किटान समेत गर्ने गरी सुशासन ऐन चाहियो र मन्त्रालयको सङ्ख्याको बढाउनै पर्यो भने संसदमा जानुपर्छ भनेर हामीले त्यो बेलामा लेखेको हो। र यो लेख्ने क्रममा यसलाई समर्थन गर्नेहरू त्यो बेलाका सम्पूर्ण राजनीतिक दलका वरिष्ठ नेताहरू थिए।
र 2048 सालमा तत्कालीन सरकारले 21वटा मन्त्रालय बनाएको थियो। तर त्यतिबेला पनि कतिपय फरक फरक मन्त्रालयको कामको प्रकृति एउटै भएको भन्दै केही मन्त्रालय खारेज गर्ने र त्यसको काम कारबाही अर्को मन्त्रालयले गर्ने गरी 18वटा मन्त्रालय कायम गर्न सुझाइएको थियो। यद्यपि त्यतिबेला पनि मन्त्रालय त घटेन, तर मन्त्रालय फुटाएर नयाँ बनाउने वा थप्ने भने गरिएन।
2007 सालमा हामी कहाँ 12वटा मन्त्रालय थियो। त्यसपछि बुच कमिसनले भनिदियो 11मा बस, 17 सालमा 12 थियो, 27मा 12 थियो, 32मा 11 थियो, 15 अनि 48मा हामी 21बाट 18मा बस भन्यौँ। त्यसपछिका जति पनि आयोगहरूले भनेको छ 17 18 17 18मा बस भनेको छ। र अहिले वर्तमान सरकार वर्तमान सरकारभन्दा अघिल्लो सरकारले गठन गरेको उच्चस्तरीय प्रशासन सुधार समिति के भनेको छ काशीराज दाहालजीको, त्यो आयोगले पनि भनिसक्यो मुलुक सङ्घीयतामा जाने भइसकेपछि त यति मन्त्रालय मुलुकमा चाहिँदै चाहिँदैन, केन्द्रीयमा चाहिँदैन, 12वटा भए पुग्छ। अहिले तपाईँ 18वटा बस्नुहोस् भनेमा अब भन्नुहोस् कि 28 र 29मा पुर्याएपछि यस आधार केही पनि आधार छैन।
2052 सालमा शेरबहादुर देउबा प्रधानमन्त्री बनेपछि भाग पुर्याउनकै लागि मन्त्रालय टुक्र्याउने र मन्त्री, राज्य मन्त्री तथा सहायक मन्त्रीको जागिर दिने प्रचलन सुरु भयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले आयोगको प्रतिवेदन मानेर मन्त्रालय घटाउलान् भन्दा उल्टै मन्त्रालय थपेर 21बाट 24मा पुर्याएका थिए। त्यसपछि 21देखि 24कै हाराहारीमा रहेको मन्त्रालयलाई फुटाउँदै 2058 सालमा देउबा पुनः प्रधानमन्त्री बन्दा उनले 48 सदस्यीय मन्त्रीमण्डल गठन गरे र त्यसपछि जम्बो मन्त्री परिषदको सुरुवात भयो। 2068 सालमा तत्कालीन एकीकृत माओवादीका तर्फबाट प्रधानमन्त्री बनेका डाक्टर बाबुराम भट्टराईले पनि शेरबहादुर भन्दा अघि बढेर 49 सदस्यीय मन्त्रीमण्डल गठन गरे र रेकर्ड राखे।
जब जब संयुक्त सरकार बन्छ तब तब प्रधानमन्त्रीजीले यो सबैलाई भागबन्डा पुर्याउन लागि हुँदा हुँदा अहिले वर्तमान मन्त्री परिषदका ओलीजीले त एउटा उसमा संसदमा एउटा प्रतिनिधित्व भएकोलाई पनि पुरा मन्त्री दिनुभयो है। त्यसैले के हो भने देशले पाएको सबभन्दा विद्वान प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी कहाँ त्यो 4 दर्जन 4वटा फुटबल टिम भन्दा नि बढी मन्त्री परिषद मन्त्रीहरू उहाँले बनाउनु भयो। त्यसपछि दोस्रो बनाउनु भयो शेरबहादुरजीको झन्डै 47-48 थियो। त्यसपछि अहिले फेरि आएर ओलीजीले 40 पुर्याउनु भएको छ। यो पनि अझ पुरा भएको छैन भन्ने हामी सुन्दैछौँ। यही र यसरी अहिलेको मन्त्री परिषद विस्तारकोमा जुन मन्त्रालय फुटाइयो त्यो मन्त्रालय नयाँ मन्त्रालयहरूको लागि जुन खर्च मन्त्रीदेखि मन्त्रालयको सम्पूर्ण खर्च झन्डै झन्डै 6 अरब लाग्छ भनेर आइसकेको छ।
त्यसपछि पनि पटक पटक खर्च पुनरावलोकन आयोग तथा प्रशासन सुधार आयोगले 17 वा 18वटा मन्त्रालय कायम गर्न सरकारलाई सुझाव दिइरह्यो। तर पनि ती सुझावहरू रद्दीको टोकरीमा राखेर पटक पटक मन्त्रालय फुटाउने वा नयाँ मन्त्री बनाएर राज्य मन्त्री, सहायक मन्त्रीको पद सिर्जना गरियो, जसले राज्यलाई वार्षिक अरबौं रुपियाँको भार थपिरह्यो। नयाँ संविधानले संघीयतामा प्रवेश नगरेसम्म अधिकतम 25 मन्त्री कायम राख्ने उल्लेख गरेको छ र संघीयतामा गएपछि केन्द्रमा बढीमा 12 मन्त्रालय कायम गर्ने भनिएको छ। तर सरकार टिकाउनकै लागि अहिले 40 सदस्यीय मन्त्रीमण्डल गठन भइसकेको र अझै कम्तीमा 5 जना मन्त्रीहरू थपिँदैछन्, जसले देशको आर्थिक भार त बढाउँछ नै, सँगसँगै देशको स्रोत दहन गर्ने गलत प्रतिस्पर्धा पनि बढाएको छ।
दर्शकवृन्द, सरकार टिकाउनका लागि मन्त्रालयहरू टुक्र्याएर देशलाई ठूलो आर्थिक भार लाउने अनि जनताले तिरेको कर जति बाँडी चुँडी माथि माथि नै सिद्ध्याउने खेलको अस्वस्थ प्रतिस्पर्धा पनि एउटा कारक हो, जसले देश र जनतालाई झन्झन गरिब बनाएको छ। देश र जनतालाई गरिब बनाएर केही मुट्ठीभर मानिसहरूलाई धनी बनाउन हामीले प्रजातन्त्रको पुनर्बहाली गरेका होइनौँ, थिएनौँ। गणतन्त्र ल्याएका पनि होइनौँ, थिएनौँ। देश नाङ्गिँदै जाने र केही मुट्ठीभर मानिसहरू झाँगिँदै जाने कुनै पनि तन्त्र वा व्यवस्थाको जरुरत छैन हामीलाई भन्नु जनताको स्वाभाविक चेतना हो। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।